प्रिय दर्शकवृन्द, यतिखेर तपाईले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको युट्युब च्यानल सक नेपाल। यो असारको महिना नेपालीहरूले मानो रोपेर मुरी फलाउने दिनका रूपमा यो महिनालाई लिने गरिन्छ र कृषि प्रधान देश नेपालका आम नेपालीहरूले आफूलाई कृषि कर्ममा लगाउँदै आएका छन्। असार यो महिनाका हिसाब किताबले 12 महिना मध्येको तेस्रो महिना हो र ज्योतिष शास्त्र अनुसार, विभिन्न शास्त्रहरूका अनुसार, सौर्य मास अनुसार असार महिना मिथुन संक्रान्तिका दिनबाट सुरु हुन्छ र असार महिनामा को सुरुको दिनलाई मिथुन संक्रान्तिका रूपमा पनि मानिँदै आएको छ। मिथुन संक्रान्तिका सन्दर्भमा के कस्ता कर्महरू गर्नुपर्छ, अनुष्ठानहरू गर्दाखेरि राम्रो हुन्छ, यसका राम्रा नराम्रा पक्षहरूका बारेमा विभिन्न ज्योतिषीय शास्त्र अनुसार विभिन्न ज्योतिषीहरूले यसका बारेमा विभिन्न सन्दर्भ सामग्रीहरू विभिन्न सञ्जालका माध्यमबाट प्रस्तुत गर्दै आउनुभएको हामीले पाएका छौँ। त्यो विषयमा हामीले भनिरहन आवश्यक छैन। यद्यपि के बिर्सिनु हुँदैन भनेदेखि असार महिना लागेसँगै असार महिनाको संक्रान्तिदेखि नै असार महिनाको संक्रान्ति मिथुन संक्रान्तिका रूपमा यही मिथुन संक्रान्तिका दिनबाट असार महिना सुरु हुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। र चन्द्रमास अनुसार असारको महिना ज्येष्ठ पूर्णिमाको भोलिपल्टदेखि सुरु हुन्छ। यस्ता कुराहरू पनि हामी वैदिक सनातन धर्म संस्कार संस्कृतिसँग जोडिएर त्यही संस्कार संस्कृतिमा हुर्केका हामी चेलाहरूले, छोराहरूले, दाजुभाइहरूले, दिदीबहिनीहरूले यस्ता सन्दर्भहरूप्रति पनि हामीले जानकारी राख्नुपर्छ। किनभने हामीले हाम्रो संस्कार जोगाएनौँ भने हाम्रो संस्कृति जोगिँदैन। संस्कार र संस्कृति जोगिएन भनेदेखि हामी हुनुको कुनै अर्थ रहँदैन। यसैले गर्दा हामी हाम्रा संस्कार र संस्कृतिहरूका सन्दर्भमा पनि ज्ञात हुनुपर्छ। र शाक्य पञ्चाङ्ग अनुसार असारको महिना मिथुन संक्रान्तिको पाँचौं दिन पछाडिदेखि सुरु हुन्छ भनिएको छ। नेपालमा विभिन्न पञ्चाङ्गहरू छन् र जसमध्येको बौद्ध धर्मावलम्बीहरूले अवलम्बन गर्दै आएको शाक्य पञ्चाङ्गका अनुसार असारको महिना मिथुन संक्रान्तिको पाँचौं दिन पछाडिदेखि सुरु हुन्छ र सामान्यत सूर्यमा शत्रु नै प्रयोगमा ल्याइएको पाइन्छ। र असार ग्रीष्म ऋतुको दोस्रो महिना पनि हो र यो असार महिनामा सूर्य मिथुन राशिमा रहने भएका कारणले गर्दाखेरि असारको संक्रान्तिलाई मिथुन संक्रान्ति भनेर पनि भन्ने गरिएको छ, भनिन्छ। र असार महिनाको पहिलो दिनलाई भूमि संक्रान्ति पर्वका रूपमा पनि मनाइन्छ। असारको पहिलो दिन 1 गतेलाई मिथुन संक्रान्ति मात्र होइन, असारको 1 गते मात्र होइन कि भूमि संक्रान्ति पर्वका रूपमा पनि मनाइन्छ। यस दिन भूमि पूजा अर्थात् भूमि देवताको पूजा गर्ने प्रचलन रहेको छ। नेपालको मध्यपश्चिम र सुदूरपश्चिमका खाम भाषा प्रयोग गर्ने मगरहरूले यस दिन दिउँसो जंगलमा गएर झुमझुम र भक्किमलाका लट्ठीहरू काटेर ल्याउने, साँझमा झुमे पूजा गरिसकेपछि तिनै लट्ठीहरूले सबै गाउँका घरको छाना छाना ठटाउने गर्दछन् र यसरी छाना ठटाए बापत घर मुलीले छाना ठटाउनेहरूलाई रोटी दिने प्रचलन पनि रहेको छ। यो पश्चिम खाम भाषा प्रयोग गर्ने मगर समुदायहरूमा हुने र उनीहरू रातिको समयमा झुमझुम कानमा सिउरेर फुर्का नाच गरी रमाइलो गरेर पनि असारको पहिलो दिनलाई भूमि संक्रान्ति पर्वका रूपमा मनाउने गर्दछन्। यसरी एकातर्फ मानो रोपेर मुरी फलाउने दिनका रूपमा कृषकहरूले असारलाई चिन्दै आएका छन् भने मिथुन संक्रान्तिका दिनमा रूपमा असारको संक्रान्ति 1 गतेका दिनलाई चिन्दै आएका छन्। मिथुन संक्रान्तिदेखि असार लाग्यो भनेर चिन्दै आएका छन् भने र विभिन्न पर्वहरूका लागि ढोका पनि असार महिनाले खोल्दै जान्छ। असार कृष्ण अष्टमीका दिन पशुपतिमा त्रिशूल जात्रा सुरु हुन्छ भनेदेखि शुक्ल द्वितीयका दिन जगन्नाथमा रथयात्रा गरेर जगन्नाथ जयन्ती मनाइन्छ भने असार शुक्ल दशमीका दिनदेखि 4 महिनासम्म चल्ने चतुर्मास व्रत पनि प्रारम्भ यही महिनामा हुन्छ भनेदेखि असार शुक्ल पूर्णिमाको दिन गुरु पूर्णिमा पर्दछ। असार शुक्ल पूर्णिमा, जसलाई गुरु पूर्णिमाका रूपमा हामीले पूजा गर्दै आइन्छ, मान्ने आइन्छ। आफूलाई शिक्षा दिने गुरुको सम्मान गरेर गुरु पूर्णिमा मनाउने प्रचलन रहेको छ। यो असार महिनासँग जोडिएका यी विभिन्न तथ्यहरूलाई प्रस्तुत गर्दै आजको बसाइमा असफल गौतम यो असारसँग जोडिएको एउटा सिर्जना लिएर प्रस्तुत भएको छु। असारलाई बिम्ब बनाएर, असारलाई केन्द्रित गरेर विभिन्न स्रष्टा साधकहरूले आफ्ना वाङ्मयिक यात्राहरूलाई अगाडि बढाउँदै आउनु भएको छ। कोहीले निबन्ध लेख्नु भएको छ, कोहीले कविता लेख्नु भएको छ, कोहीले गीत गजलहरू लेख्नु भएको छ। विभिन्न स्रष्टा साधकहरूले असारलाई केन्द्रित गरेर आफ्ना सिर्जनाहरू लेख्दै आउनु भएको छ। र हामीले आजको बसाइमा कविवर भूपी शेरचनको असार शीर्षकको कविता हामीले यो बसाइमा प्रस्तुत गर्दैछौँ। असार, जो कविवर भूपी शेरचनको घुम्ने मेचमाथि अन्धा मान्छेहरू कृतिभित्रको प्रकाशित भएको लोकप्रिय कविता हो। यद्यपि घुम्ने मेचमाथि अन्धो मान्छे कृतिभित्रका सबै कविताहरू बेजोड छन् र यद्यपि आज यो असारको सन्दर्भ परेको कारणले गर्दाखेरि हामीले यो असार शीर्षकको कवितालाई यहाँ प्रस्तुत गरेका छौँ। कविवर भूपी शेरचनको जीवनी, बाल्यकाल, साहित्यिक यात्रा र अनुष्ठानका सन्दर्भमा त तपाईहरूले हाम्रा च्यानलका माध्यमबाट हामीले कालजयी कवि भूपी शेरचनको व्यक्तिवृत्त जीवनी सबै हेरिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। यदि छुटाउनु भएको छ भनेदेखि यो असार महिना असार कविता लेख्ने कविवर भूपी शेरचनको काव्यिक यात्रा कस्तो थियो त, बाल्यकाल साहित्य यात्रा कस्तो थियो, अवश्य पनि त्यो सन्दर्भ सामग्री हेरेर नछुटाउनु होला भन्दै अब कति पनि ढिलो नगरिकन म उनको असार शीर्षकको कविता सुरु गर्न गइरहेको छु। कविताको शीर्षक छ असार। दूर लाहुरबाट लामो याद र छोटो बिदा बोकेर, दूर लाहुरबाट लामो याद र छोटो बिदा बोकेर प्रत्येक वर्ष दशैंमा घर फर्कने लाहुरे झैँ। दूर लाहुरबाट लामो याद र छोटो बिदा बोकेर प्रत्येक वर्ष दशैंमा घर फर्कने लाहुरे झैँ हृदयभरि साथी सङ्गीका लागि प्यार बोकेर, हृदयभरि साथी सङ्गीका लागि प्यार बोकेर, झोलाभरि दिदी बहिनीका लागि उपहार बोकेर, हृदयभरि साथी सङ्गीका लागि प्यार बोकेर, झोलाभरि दिदी बहिनीका लागि उपहार बोकेर, खल्तीभरि सल्टिनेका लागि इन्द्रेणीको हार बोकेर, गुन्टा बोक्ने भरिया बादललाई फकाएर फुलाएर, गुन्टा बोक्ने भरिया बादललाई फकाएर फुलाएर, अघि अघि छिटो छिटो पठाएर, गुन्टा बोक्ने भरिया बादललाई फकाएर फुलाएर, अघि अघि छिटो छिटो पठाएर, पछि पछि आफू झुम्दै झुम्दै नाच्दै गाउँदै बाटोभरि मादल बजाउँदै, गुन्टा बोक्ने भरिया बादललाई फकाएर फुलाएर, अघि अघि छिटो छिटो पठाएर, पछि पछि आफू झुम्दै झुम्दै नाच्दै गाउँदै बाटोभरि मादल बजाउँदै, बुटको आवाजले आकाश घन्काउँदै, बुटको आवाजले आकाश घन्काउँदै, हतार हतार चुहाउँदै पसिनाका धार, बुटको आवाजले आकाश घन्काउँदै हतार हतार चुहाउँदै पसिनाका धार, प्रत्येक वर्ष आउँछ असार, प्रत्येक वर्ष आउँछ असार, हो प्रत्येक वर्ष आउँछ असार। कालजयी कवि भूपी शेरचनको यो कालजयी कविता असार आजको बसाइमा हामीले प्रस्तुत गरौँ। प्रिय दर्शकवृन्द, तपाईँले पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि कस्तो लागिरहेको छ? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रा कार्यक्रमहरू तपाईँलाई उपयुक्त लागेको खण्डमा, राम्रा मन पराएको खण्डमा नजिकैको बेल बटन थिचेर च्यानललाई सब्सक्राइब गरेर साथ सहयोग गर्न नबिर्सनुहोला भन्दै आजको बसाइबाट कविवर भूपी शेरचनको यो असार कविता प्रस्तुत गर्दै म असफल गौतम बिदा चाहन्छु। आगामी दिनमा फेरि भेट्दै गरौँला। आउँदा जाँदा लाउला पिरती।